देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो दोस्त अनिस हो। अहिले चाहिँ उसलाई चलाउन दिएको छ बाइक। म चाहिँ पछाडि बसेर भ्लग गर्दैछु आज। देख्न सक्नुहुन्छ तपाईँहरू, फुल्ली मोडिफाई गरेको छ यो बाइकलाई चाहिँ। अब देख्न सक्नुहुन्छ तपाईँहरूलाई हाम्रो गाउँबाट देख्ने भ्यूहरू चाहिँ हामी देखाउन जाँदैछौँ तपाईँहरूलाई। हेर्दै जानुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बाटोमा के कस्तो हुन्छ हामी देखाउने नै छौँ अवश्य, हेर्दै गर्नुहोला। यो लोकमार्गको बाटोमा चाहिँ धेरै स्पिडमा कुदायो भने चाहिँ लड्ने चान्स बढी हुन्छ। यहाँ चाहिँ गेटी एकदमै धेरै हुन्छ, देख्न सक्नुहुन्छ। टर्निङै के खालको छ अलि, तर यो रोडमा बाटो नि अफरोड अफरोड छ। हाम्रो राइडर जङ्की जङ्की राइडर हो, जताबाट पनि कुदाइदिने, देख्न सक्नुहुन्छ। हामी चाहिँ त्रिपल त्रिपल रोडमा आएका छौँ। यहाँ चाहिँ पुल बन्नुपर्ने, तर पुलको केही कारणले गर्दाखेरि पुल बन्न पाएको चाहिँ छैन। यतिले गर्दा हामीलाई थोरै अफरोड चाहिँ हिँड्नुपर्छ। यहाँनिर देख्न सक्नुहुन्छ। फेरि हामी लोकमार्गमै जोडिने नै छौँ। हेरौँ, यहाँ हेर्दै जाउँ के के हुन्छ। लोकमार्गमा धमाधम काम चाहिँ भइरहेछ। अहिले यो बर्खाको लगभग सिजन सकिएपछि भदौ लागेदेखि यहाँ जे होस् मान्छेहरू खटाएर काम चाहिँ भइरहेको छ। नालीहरू सफा गर्नेदेखि लिएर देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू कति आइराख्नु भएको छ। यहाँ अलिक पर सानो खालको वाटरफल्स पनि छ, त्यो पनि तपाईँहरूलाई हामी देखाउँछौँ। हेर्दै जानु, अन्तिमसम्म हेर्नु होला भिडियोलाई कृपया। देख्न सक्नुहुन्छ यता खेतको भ्यू त हेर्नुहोस् न तपाईँहरू, कस्तो बबाल छ त्यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ भटेटार भन्ने ठाउँ हो, देख्न सक्नुहुन्छ। इन्द्रावती खोला पनि त्यहाँबाट नजारा देखिने रहेछ, देख्न सक्नुहुन्छ। अगाडि जेसिबीले पहिरोका कारण बाटोमा धेरै सङ्कट आएका कारणले पहिरो सोरिएर राम्रो बनाइरहेको छ यहाँ बाटोमा, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ पारिपट्टिको भ्यू पनि खतरा छ, देख्न सक्नुहुन्छ बाटोमा। देख्न सक्नुहुन्छ बाटोमा बर्खाको बेली भएर जताततै पहिरै पहिरो हेर्न सक्नुहुन्छ। खोलाको भ्यू देख्न सक्नुहुन्छ। यहाँ हामी तपाईँहरूलाई सानो वाटरफल्स जुन चाहिँ कृत्रिम रहेको छ, यो चाहिँ मान्छेले नै बनाएको हो, देख्न सक्नुहुन्छ यसलाई। यहाँनिर हामी केही क्षण बस्ने छौँ। अब देख्न सक्नुहुन्छ भ्यू पारिपट्टितिरको, तलतिरबाट ठुलो आकाशको पानी पनि परिरहेको छ। अब हामीलाई पानीले भेट्ला भेट्ला जस्तो सम्भावना भएको कारणले हामी चाहिँ उता चाहिँ जान सकेनौँ। अब हेर्न सक्नुहुन्छ यो रोडको छेउमै यति राम्रो झर्ना जुन वाटरफल्स बनेको रहेछ, तपाईँहरूलाई देखाइदिइहालौँ भनेर यसो हामी यहाँ आएको हो। देख्न सक्नुहुन्छ यहाँनिर। अब हामी उता जाने नै छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी अब हिँड्दैछौँ। अब हामी गाउँतर्फ नै लाग्छौँ होला। अब हामी फर्केर उतैतिर नै भेटौँला। अब हेर्दै जाऊँ, अब हामी उतै बाटोमा भेटौँला। सक्नुहुन्छ लोकमार्ग अहिले क्लियर क्लियर अवस्थामा पुगिसकेको छ। लोकमार्गलाई लगभग लगभग मान्छेहरू मिलेर यहाँ चाहिँ एकदम साफसफाइ चलिरहेको छ अहिले चाहिँ लोकमार्गको लागि। देख्न सक्नुहुन्छ भ्यू, देख्न सक्नुहुन्छ। ऊ त्यो चाहिँ हाम्रो गाउँ रहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट क्लियर नदेखे पनि तपाईँहरूलाई म अलि पर पुगेपछि केही पलपछि देखाउने नै छु। यहाँ जेसिबीले पहिरो धमाधम फालिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर बाटोमा मान्छेहरू हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। खेतको भ्यू पनि तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो गाउँ चाहिँ ऊ त्यो हो। तपाईँहरूलाई हामी कुनै अर्को भिडियोमा या यही भिडियो मार्फत पनि देखाउने नै छौँ। हेर्दै जानुहोस् अन्तिमसम्म के हुन्छ, के भइरहेको छ, अब अगाडि गएर के हुन्छ भन्ने भिडियोमा हेर्नको लागि अन्तिमसम्म चाहिँ भिडियो हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। खोला आज धमिलो धमिलो आएको छ, मासतिर पानी पर्यो होला, हुनसक्छ। देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू बाटोमा धमाधम काम सुरु भइरहेको छ, देख्न सक्नुहुन्छ। अगाडि बाख्राको हुल आइरहेको छ, बाख्रा हान्यो भनेर फेरि खबर हुनसक्छ, फेरि पैसा तिर्नुपर्ने हुनसक्छ, त्यही भएर बाख्रालाई चाहिँ साइड गरेर हिँडिदिनु होला। बाटोतिर यहाँ मान्छे पनि आइराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। यहाँको बाटो चाहिँ थोरै अप्ठ्यारो नै रहेको छ, देख्न सक्नुहुन्छ। यत्तिको अफरोड भनेको धेरै नै अफरोड हो, हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँहरू। यहाँ अब हामी चाहिँ हाम्रो गाउँतर्फ नै लाग्दैछौँ, देख्न सक्नुहुन्छ,
टाउको उचालेर फेरि बाइकको।
देख्न सक्नुहुन्छ बाटो देख्न सक्नुहुन्छ, बाटो खत्तम रहेको देख्न सक्नुहुन्छ।
ल ल ल ल
हेर्नुहोस् तपाईँहरू, यहाँ चाहिँ लोकमार्गको रोडवाला भ्याकुरहरूले पनि यो बाटोलाई चाहिँ खन्न नसकेका कारणले गर्दा स्थगित भएको थियो, देख्न सक्नुहुन्छ,
ओइ ढुङ्गा बचा लोड भएर त्यो उड्न आउँछ बाइक यार।
देख्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँ रोकेर केही हाम्रो गाउँको भ्यू पनि देखाउने नै छौँ, हेर्दै जानुहोस् अन्तिमसम्म भिडियोलाई हेर्दै लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सनु होला, हेर्दै जानुहोस्। यो चाहिँ हाम्रो गाउँ हो, तपाईँहरू देख्न सक्नुहुन्छ। एकचोटि तपाईँहरू पनि नजिकै यतै हुनुहुन्छ भने भिजिट गर्न सक्नुहुन्छ, हाम्रो इन्द्रावती गाउँपालिका हो, देख्न सक्नुहुन्छ। सिन्धुपाल्चोक आउँदै हुनुहुन्छ भने हाम्रो गाउँ बोटगाउँ जुन भिजिट गर्न चाहिँ नभुल्नु होला तपाईँहरू, देख्न सक्नुहुन्छ। यहाँ बाटोको चिन्ता चाहिँ तपाईँ गर्नु पर्दैन, खासै अफरोड भने चाहिँ छैन हाम्रो यता एरियामा, तपाईँहरू आनन्द ढुक्कका साथ आउन सक्नुहुन्छ। अब हामी हाम्रो गाउँतर्फबाट जुन सिपाघाट, जुन धारखोला सिपाघाट भनेर चिन्ने गरिन्छ, उतातर्फ लाग्दैछौँ हामी, देख्न सक्नुहुन्छ। हामी चाहिँ खास गरी यसो घुम्न निक्ल्यौँ बेलुकाको मौसममा, चिसो चिसो मौसममा भनेर हामी चाहिँ यसो निक्लेर हिँडेको छौँ। यहाँ देख्न सक्नुहुन्छ भ्यू
10-15 मिनट हुन्छ।
हेर्न सक्नुहुन्छ, भ्यू तपाईँहरूले सक्नुहुन्छ। फेरि हामी चढिसकेका छौँ। यहाँ चाहिँ यो पुल रहेको छ, यहाँ चाहिँ बर्खा आउँदाखेरि निकै नै ठुल्ठुलो बाढी आउँछ, देख्न सक्नुहुन्छ। यहाँ मान्छेहरूको त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ हिँड्नलाई मान्छेलाई कस्तो कष्ट कष्ट छ, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरू। हेर्दै जानुहोस्, त्यहाँ अगाडिपट्टि गाडी आइसकेको छ, प्लिज ड्राइभरजी चाहिँ राम्ररी चलाइदिनु होला गाडी। यो चाहिँ हामी नेपालटार भन्ने ठाउँमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ। खेत रोपाइ भर्खर भर्खरै सकिएछ। यो तल्लो चाहिँ नेपालटार भन्ने ठाउँ हो, यो अगाडि पनि देख्न सक्नुहुन्छ। रोड बाटो चाहिँ अति नै अति नै राम्रो रहेको छ, देख्न सक्नुहुन्छ। हेर्दै जानुहोस्, बाटोमा धमाधम काम भइरहेको छ। अब लगभग पिच जतिकै नै छ बाटो, पिच हुने हुनेवाला सम्भावना नै छ, देख्न सक्नुहुन्छ तपाईँहरू। बाटोभरि मान्छे नै मान्छे काम गर्ने देख्न सक्नुहुन्छ। अब
आलु सकाउने हो।
देख्न सक्नुहुन्छ यहाँनिर माथि हामी चाहिँ केही उकालो माथितर्फ लाग्दैछौँ, देख्न सक्नुहुन्छ। धेरै
होइन रहेछ।
हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अधिकारी टार हो। यहाँ पनि लोकमार्ग रोड नै जोडिएको छ, देख्न सक्नुहुन्छ तपाईँहरू। हामी चाहिँ अब थोरै अफरोडपट्टि जाँदैछौँ, देख्न सक्नुहुन्छ। यहाँ हामी हिँड्दैछौँ। यो भोला चोक भन्ने ठाउँ हो, यहाँ जुन बस स्टप पनि हो, जता पनि बस आउने गर्छ। हामी थोरै अफरोड हिँड्दैछौँ, देख्न सक्नुहुन्छ। यहाँ अब अफरोडपट्टि पनि तपाईँहरूलाई हामी अफरोडको मजा पनि देखाउने नै छौँ, अवश्य हेर्दै जानु होला भिडियो, अझै रमाइलो र खतरा हुनेवाला नै छ, देख्न सक्नुहुन्छ। यहाँ बाटो हेर्न सक्नुहुन्छ, जताततै भलले बिगारेर बाटोलाई अझै ओइ के गर्छ अफरोड पारेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर हामी चाहिँ यो रातोमाते टार भन्ने ठाउँमा आइसक्यौँ। तपाईँहरूको लागि भनेर यत्रो दुःख दुःख गरेर